अब हजुरले
बोलिसकेँ मैले, त्यसैलाई
थोरै नबोलिकन त हुँदैन मान्यज्यू, थोरै
सबैलाई धन्यवाद। म बोलिसकेँ आज त्यति हो मेरो
एक मिनट मात्रै।
भने।
होइन, छानबिन समिति त पुगेन भन्ने हो क्या ठाउँमा, जहाँ पुग्नु पर्ने त्यहाँ पुग्नै सकेन।
होइन, अब तपाईँहरूले त्यो खोज्नुहोस्।
तपाईँलाई थाहा छ सबै।
म यति कुरा भने आज म यति भने जति बोलेँ त्यति हो।
तपाईँलाई दबाब कसले
अनि
मलाई कसै मैले भनिसकेँ, अब म आज यति हो
दिएको त्यो त भनिदिनु पर्यो क्या, दुनियाँलाई थाहा छ
होइन, तपाईँ डे वानमै छोड्न चाहनुहुन्थ्यो भन्ने पनि बाहिर आएको थियो कि
मेरो। त्यो त मैले होइन, मैले सुरुकै दिन त गाडी फिर्ता गरेकै थिएँ। म यति कुरा भने, यति भने आज है।
त्यो पनि भन्नुभएको छ।
भनेको अहिले पार्टीको दबाब हो त्यो छोड्नका लागि।
पार्टीले मलाई दबाब दिएन, पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि।
पार्टी
हो।
मेरो
होइन,
पार्टीको दबाबको कुरा
र सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो,
पहिला छोड्छु भन्नुभयो,
भन्नु मानेन।
तर तपाईँको मनले मानेन, किशुनजीलाई सम्झिनु भएको छ।
मनले मानेन। तपाईँले चाहिने सिधै सिधै
Thank you.
ए मनले सम्झ्यो त्यसपछि राजीनामा दिनुभयो
नैतिकताको।
होइन, पहिलेबाटै मैले भनिसकेँ, अब आज यति हो।
मान्यज्यू। यति बेला रामहरि खतिवडा मान्य शासन समितिको सभापति उहाँले आज मात्रै राजीनामा दिनुभएको छ। देशको भलो होस् सदनमा भनेर उहाँले आज राजीनामा दिनुभएको छ। राजीनामा उहाँले प्रतिक्रिया दिँदै भन्नुभएको छ, मैले पहिल्यैदेखि चाहेको थिएँ राजीनामा यदि हुन्छ भने मैले राजीनामा दिन तयार छु भनेर उहाँले बोल्नु भएको छ र आज राजीनामा दिनुभएको छ। अन्तत सदनमा उहाँले केही कुरा राख्ने
यो न्यायालयको विषयमा मैले कुनै टिका टिप्पणी गरिनँ।
ठिक छ, तर पनि तपाईँको पार्टी सभापतिलाई हिजो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगका आयुक्त लिली थापाको टोली गयो, हेऱ्यो होइन, झ्यालमा पनि प्लाइवुड लगाएर बन्द गरिएको रहेछ, बाहिर पनि निक्लिन नदिने रहेछ, हिँडडुल त्यहीँभित्र एरियाभित्र पनि यताउति हिँड्न पनि नदिने रहेछ। अब एउटा टोइलेटमा पनि ढोका नभएको टोइलेट छैन, अट्याच भयो भने पनि भनेको एकदमै त्यहाँ चाहिँ अवस्था ठिक छैन। यो प्लाइवुडदेखि लिएर सबै भत्काउनु, हावा आउने वातावरण बनाउनु भन्ने उहाँहरू आउनु भएको छ। तर अस्तिसम्म त फेरि यहाँ के आइरहेको थियो भने कारागार प्रशासनले एसी दिएका छौँ, टेलिभिजन दिएका छौँ भन्ने कुराहरू आइरहेको थियो। त्यो पनि निकै प्रचार प्रसार गरे सरकारी पक्षका मान्छेहरूले, पत्रिका समेत पढ्न नदिएको भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो। अनि यो चिजलाई तपाईँ त एउटा ल मेकर माननीय पनि हो, राजसभाकै, तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, यो विषयमा पनि मेरा त्यति धेरै टिका टिप्पणी छैनन्। मानव अधिकार आयोगले गएर अध्ययन गरेर त्यहाँको वस्तुस्थिति अध्ययन गरेर भनेका कुराहरू सार्वजनिक भएकै छन् र सञ्चारकर्मी साथीहरूले पनि त्यहाँका विषयवस्तुहरूलाई सार्वजनिक गर्नुभएको छ। यहाँहरू पनि कतिचोटि पुग्दै हुनुहुन्छ होला मलाई लाग्छ। त्यसकारण यो विषयमा मैले त्यति धेरै टिका टिप्पणी गरिनँ। एउटा नागरिकलाई प्रतिशोधपूर्ण व्यवहारसहित पूर्वपक्षको लागि थुनामा राखिन्छ र न्यूनतम मानवाधिकार पनि उपयोग गर्न दिइँदैन भनेदेखि यसको छिनोफानो, यसको खोजीनीति समयले गर्नेछ भन्ने कुरा म भन्छु। त्यति नै भनेर यो विषयमा पनि म त्यति धेरै टिका टिप्पणी गर्न चाहिनँ।
ल ठिक छ, तर कैलाली कारागारको कुरा चाहिँ भन्नुहोस् न त। त्यहाँनिर एकजना कैदीको मृत्यु भयो, ज्यान गयो भनौँ न, हत्या नै भयो भनिरहेका छन्। भरत चौधरी, 36 वर्षीय कैदीबन्दी भरत चौधरीको हत्या भयो। 3जना अझै पनि आइसियुमा छन्, 47-48जना घाइते भएका छन्। झन्डै 48 घन्टा कैदीबन्दीहरूले कारागारलाई कब्जा गरे। खबरदार कोही आयो भने हामी आत्मघाती हान्छौँ, सिलिन्डर बम हामी ब्लास्ट गरिदिन्छौँ भनेर त्यो प्रवेशद्वारमा त्यो खालको रणमैदान भयो। तर त्यसको जानकारी चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले प्रमुख जिल्ला अधिकारीलाई जिल्ला प्रशासन कार्यालयमा गएर 5 दिन अगाडि दिएको छ। घटना चाहिँ असार 28 गतेदेखि कन्टिन्यू हुँदै 22 गते पनि भयो, अस्ति 23 गते यो खालको स्थिति आयो। भने गृह प्रशासन एकदमै निधार बसे जस्तो अवस्थाहरू आयो। त्यसमा आज सुन्नमा आएको थियो कि गृहमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ, तपाईँहरूले जवाफ माग्नुहुन्छ कि माग्नुहुन्न? यो घटनालाई कसरी हेर्नु भएको छ? यो त अन्तर्राष्ट्रिय स्तरमा यो त धेरै खतरनाक घटना हो, हेर्नुहोस्, अप्ठ्यारो घटना हो।
निकै निकै लाजमर्दो अवस्था हो। राज्यको सुरक्षाको अवस्था निकै लाजमर्दो हो, दयनीय अवस्था हो। गुन्डा राज आज पनि चलिरहेको छ, त्यो राजनीतिक संरक्षणमा चलिरहेको छ भन्ने कुरा कतै न कतै आभास हुन्छ। जेलभित्र पनि त्यहाँ गुन्डा राज चल्छ र यसको छनक, यसको इन्फर्मेसन गृह प्रशासनलाई निकै अगाडि मानवाधिकार आयोगले दिएको भनेर यहाँले भनिसकेको छ। यो बारम्बार मिडियामा पनि आइराखेको कुरा छ।
औपचारिक पत्रै बाहिर आयो नि।
यी सबै कुरालाई पनि नजरअन्दाज गर्नु र त्यसपछि यो विषयलाई कम्तीमा निराकरण गर्न नसक्नु गृह प्रशासनको निकै लाजमर्दो अवस्था हो। गृह प्रशासनको यो क्षमतामाथिको प्रश्न हो र गृहमन्त्रीज्यूले जवाफ दिने भन्ने कुरा पनि निकै लाजमर्दो कुरा म भन्छु। जवाफ दिने कुरा भन्दा पनि खोइ त यो न्याय सम्पादन गर्ने पाटो, सुरक्षा सम्पादन गर्ने पाटोमा भूमिका खेलिदिएको भए हुन्थ्यो नि त। त्यति चाँडो, त्यति निकै अगाडिदेखि यहाँहरूले जानकारी पाउँदै गर्दाखेरि र त्योभन्दा पनि मुख्य कुरा सुधार्नको लागि जेलमा राखिन्छ अपराधीहरूलाई अथवा दोषीहरूलाई, तर त्यहीँभित्र पनि गुन्डा राज चलिरहन्छ र त्यहाँ निर्वाध रूपमा यो चलाउने प्रक्रिया आज मात्र चलेको होइन, निकै अगाडिदेखि चलिराखेको छ।
लागु औषधको किनबेच हुन्थ्यो अरे, दुई ग्रुप पक्षले मदिरा सेवन गरेर लागु औषध सेवन गरेर त्यहाँ झडप गरेका छन्, त्यही आइरहेछ बाहिर।
र यस्तो हुँदै गर्दाखेरि पनि त्यो ठाउँको सुरक्षा व्यवस्था गर्न नसक्नुको जवाफ मात्र दिएर पुग्दैन, यसका अरू पनि पाटाहरू छानबिन हुनुपर्छ भन्ने कुरा हाम्रो माग छ।
अब अन्तिम प्रश्न, अब यो अहिले जसरी तपाईँहरू आन्दोलनमा हुनुहुन्छ नि सदनमा, कहिलेसम्म आन्दोलन जारी रहन्छ?
आज पनि माननीय शिशिर खनालज्यूले बोल्नुभएको थियो हाम्रो तर्फबाट।
हामी भनिरहेका छौँ यो मानव तस्करको भिजिट भिसाको आवरणमा मानव तस्करी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु, सूची स्तरीय छानबिन समिति बनाऊ भनेर हामी भनिरहन्छौँ। तपाईँहरू भिजिट भिसाको नम्बर गनेर त्यसपछि विषयान्तर गर्ने प्रयास गरिरहनुहुन्छ र मुद्दा मोड्ने कोसिस गरिरहनुहुन्छ। ठुला दलले सुशासनका नारा मात्र दिएर हुँदैन, भाषण गरेर हुँदैन, व्यवहारमा उतार्नुहोस् भनेर आज पनि भनिरहेका छौँ। हामीले त यो मुद्दा उठाउँदै गर्दाखेरि यतिखेर मन्त्रीहरू घुसकाण्डमा मुछिएका छन्, थुप्रै त्यस्ता अरू घटनाहरू घटेका छन्। यी विषयहरू हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपमा उठाइरहेको कुरा भनेको सुशासनकै पाटोको कुरा हो। त्यसकारण मानव तस्करीको जालोमा जहिलेसम्म नेपाली जनता रहिरहनु पर्ने बाध्यता रहन्छ, त्यसको निराकरण नहुन्जेलसम्म कि छोड्नुहोस्, तपाईँहरू सक्नुहुन्न भने, होइन भनेदेखि कम्तीमा उच्चस्तरीय छानबिन समिति गठन गरेर ती मानव तस्कर सञ्चालन गर्ने ऱ्याकेटलाई चाहिँ कम्तीमा कारबाहीको दायरामा ल्याउनुहोस् भनेर उठाएको माग नाजायज होइन नि। अनि त्यसपछि यो कुरा सुन्नु पर्दैन सरकारले, सरकार सञ्चालन गर्ने दलहरूले। त्यसकारण हामीले उठाएको मुद्दा यतिखेर यो सम्बोधन गर्ने समय भनेको चाहिँ सरकारको पाटोको कुरा हो। उनीहरूले सुन्दैनन् भने हामी मुद्दा उठाइरहन्छौँ, यो निरन्तर रहन्छ।
भनेको भिजिट भिसामा तपाईँहरू अडिनुहुन्छ, तर भिजिट भिसामा तपाईँहरू गृहमन्त्रीलाई मार्ग प्रशस्त गर्ने कुराहरू गर्दै हुनुहुन्छ, तर यो मानव तस्करी होइन।
भिजिट भिसामा होइन, भिजिट भिसामा होइन, मानव
तर यहाँ तपाईँहरूकै डोल प्रसाद अर्याल, डिपी अर्यालजी तपाईँहरूकै माननीय हुनुहुन्छ, उहाँको सुमेरु ट्राभल्सको कुराहरू आइरहेछ।
तस्करी विरुद्धको मुद्दामा
अब यहाँ त भिजिट भिसामा त यहाँ डोल प्रसाद अर्यालजी पो यहाँ माननीयज्यू पो यहाँ तानिने भन्ने खालको कुरो मिडियामा आइरहेछ।
यी प्रोपागान्डाहरू मैले पनि देखेको छु र विषयान्तर गर्नको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको आक्रमणलाई निरन्तरता राख्नको लागि र जनताको आँखामा छारो हाल्नको लागि जेसुकै प्रयास गरे पनि सत्य ढक्दैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उठाएको मुद्दा, विशेष गरी भ्रष्टाचार विरुद्धको मुद्दा, अपराध विरुद्धको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा पछाडि हट्दैन।
खतिवडाले नैतिकताको जिम्मेवारी लिँदै राजीनामा दिनुभएको छ।
हजुर,
अब उहाँसँगै जोडिएको समितिको सचिव पनि हुनुहुन्छ, प्रतिवेदन औलाएका मुख्य सचिव हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, प्रभावित गर्ने व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूको विरुद्धमा, उहाँहरूको बारेमा चाहिँ कारवाही प्रक्रिया कसरी बढ्छ, कारवाही के हुन्छ?
यस्तो कुरा हो, यो विशेष गरी संसदको विशुद्ध मामिला हो। यो विधायकी काममा ठिक ढङ्गबाट प्रतिवेदन लेखनलाई निष्कर्षमा पुर्याउन नसक्दाको परिणाम आज हामीले यो जे राजीनामाको तहमा मान्य सभापतिजी पुग्नुभयो यो अवस्था हो। त्यस कारणले हामीले यसबाट धेरै पाठहरू पनि सिकेका छौँ। स्वाभाविक रूपमा हामीले बनाएको समितिले समितिका सभापतिलाई राजनीतिक र नैतिक जवाफदेहितामा उभ्याउनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनिसकेपछि मान्य सभापतिको तहबाट सम्बन्धित दलको तर्फबाट उहाँहरूले राजीनामा दिने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म समितिका सचिवको कुरा हो, समितिको सचिवलाई त्यो कार्यविभाजनबाट अर्थात् त्यो जिम्मेवारी समितिका सचिवको जिम्मेवारीबाट अन्यत्र अब स्थानान्तरण गर्ने कुरा नै होला। त्यही समितिको सचिवका रूपमा कार्य सम्पादन गर्ने कुरा त्यो जिम्मेवारीमा निरन्तर दिने कुरा सायद अब नहोला। त्यस कारणले गर्दा यो एउटा शिक्षा लिने कुरा पनि हो भन्ने लाग्छ मलाई। विधायकी काममा हामीले कसरी कामलाई गुणस्तरीय ढङ्गबाट अगाडि बढ्नुपर्छ, पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन कम्पिटेन्ट नहुँदाको पनि एउटा परिणाम हो। संसद आफ्नै वास्तवमा कानुनी महाशाखै छैन। कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो संसदमा कानुनसँग सम्बन्धित छुट्टै एउटा अलि बलियो विज्ञहरूसहित भएको महाशाखै छैन। कानुन मन्त्रालयबाट आएका खटिएका काजका केही कानुनका साथीहरू मात्रै वास्तवमा पार्लियामेन्टमा रहनु भएको छ र विधायकी काममा उहाँहरूको फेरि भूमिकै छैन। 10वटै पार्लियामेन्ट्री कमिटीमा संसदबाट खटिएको कानुनका विज्ञहरू जोडिएर विधेयकमाथि भएका छलफलहरू निष्कर्षमा प्रतिवेदन लेखनमा ठिक ढङ्गबाट लेख्ने भूमिका उहाँहरूको हुनुपर्ने, तर त्यो ज्ञान अनुभवहीनता चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दा आगामी दिनमा कसरी संसदको विधायकी कामलाई अगाडि बढाउने भन्ने कुरा एउटा गम्भीर र एउटा महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ। यसलाई यही हिसाबले ग्रहण गर्नुपर्छ र भएका केही कमजोरीहरूलाई सम्बन्धित समितिका सभापतिजीले यसलाई मतलब सम्मानका साथ आफ्नो जिम्मेदारीबाट उहाँले बिदा लिनुभएको छ। यसलाई साधारण ढङ्गबाटै सामान्य ढङ्गबाटै लिनु उपयुक्त हुन्छ भन्ने लाग्छ र आगामी दिनमा विधेयकमा कसरी काम गर्ने, कसरी ख्याल पुर्याउने भन्ने कुरा चाहिँ सबैले एउटा महत्त्वपूर्ण शिक्षा पनि प्राप्त भएको छ भन्ने लाग्छ। म मान्य सभापतिजी जसले अहिले त्यो भूमिकाबाट बिदा हुनुभयो, म उहाँले सकारात्मक निर्णय गर्नुभयो भन्ने कुरा राख्न चाहन्छु, उहाँको म प्रशंसा गर्न चाहन्छु। हस्, thank you है सर।
चाहिँ भन्ने, सुशासनका हामी मसिया हौँ भन्ने, तर व्यवहारमा चाहिँ अझ यो म त के भन्छु भने दानवीय रूप देखाउने प्रयास गर्ने, अनि कहाँ हुन्छ त?
कसले दानवीय सरकारले देखायो?
सरकार पक्षमा रहेका ठुला दलहरू, विशेष गरी सरकार, यतिखेर सरकार नै भनौँ न, जो जो कार्यकारी भूमिकामा हुनुहुन्छ उहाँहरूकै व्यवहार चाहिँ त्यति सही भएन। केही दिन अगाडि पनि तपाईँहरू नै आन्दोलित हुनुहुन्थ्यो, मिडिया विधेयकसँग जोडिएर हुनसक्छ, भूमि विधेयकमा अहिले त्यसै गरी चर्चा चलिरहेको छ, बाहेक शिक्षा विधेयकमा पनि त्यही भइरहेको छ। भर्खरै यो हामीले छानबिन समितिले विधेयककै म्यानिपुलेसनको विषय पनि उठान हुँदै गर्दाखेरि त्यो भइरहेको छ। अराजकता कति मौलाइराखेको छ। अनि सरकार भाषण गरेर मात्र हुन्छ त?
ठिक छ मानवज्यू, तपाईँ यो कुलिङ पिरियडको विषयमा संसदीय छानबिन विशेष समितिको तपाईँ एउटा सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँ हुनुहुन्थ्यो।
हो,
त्यसका सभापतिको तपाईँहरूले कमी कमजोरी चाहिँ प्रतिवेदनमा उल्लेख गर्नुभयो, हस्ताक्षर तपाईँको पनि छ कुलिङ पिरियडको विषयमा, छेडखानीको विषयमा। तर अहिले के सभापतिले राजीनामा दिँदै हुनुहुन्छ? राज्य व्यवस्था तथा सुशासन समितिको के हो अवस्था?
होइन, यसमा सिर्फ सभापतिको कमजोरी मात्र होइन, यो गम्भीर त्रुटिमा को को जोडिएका छन्, कसको कमजोरी छ, कसले को नियत राखेको छ भने सबै कुरा त्यो प्रतिवेदनमा राखिएको छ। र जहाँसम्म राजनीतिक नेतृत्वको कुरा गरिएको छ, राज्य व्यवस्था समितिका सभापतिको कुरा गरिएको छ, उहाँले राजीनामा दिने कि नदिने र त्यसपछि उहाँलाई राजीनामा दिन लाउने कि नलाउने भन्नेको कुरा चाहिँ यो ठुलो दल र सरकार पक्षको कुरा हो, यो उहाँहरूले निर्णय तय गर्ने कुरा हो।
अनि तपाईँले नाम चाहिँ लेख्न सक्नु भएन अरे नि त माननीयज्यू, तपाईँहरूले सभापति फलानु माननीय यस्तो लेख्नु भएन छ क्या डिटेल्स,
अब होइन, त्यो प्रतिवेदनको पेज 76, 77, 78 पढिदिन म अनुरोध गर्छु र त्यसमा लेखिएको माननीय रामहरि खतिवडा भनेको अरू नै मान्छे हुनु भने त अरूलाई भन्नुभयो भइहाल्छ नि।
नाम छ त्यहाँ
यहाँले पढ्नु भएन, गलत भयो नि त, यो त पढ्नु भएन भने गलत भयो।
होइन त उहाँहरूले भनिरहनु भएको छ, नाम उल्लेख छैन भन्ने कुरा गरिरहनु भएको छ कि।
रामहरि खतिवडाले भन्नुभएको छ।
होइन, अब उहाँले पनि विधेयक पढ्नु भएको छैन भने त यो उहाँको कमजोरीको कुरा होइन र।
त्यसो भए अब रामहरि खतिवडाजी सभापति लगायत केही कर्मचारी त्यहाँ तानिँदैछन् अब छानबिनमा,
यो गम्भीर त्रुटिसँग जोडिएका सबै मान्छे कारबाहीको दायरामा आउनुपर्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, आज नगरे पनि भोलि गरिन्छ, गर्नुपर्छ।
जस्तै मानवजी रबि लामिछाने, तपाईँहरूका पार्टी सभापति रबि लामिछाने चाहिँ अब त्यो बिगो बराबरको ब्याङ्क ग्यारेन्टी गरेपछि अदालतमा त्यो निवेदनबाट चाहिँ अब लगभग उहाँ बाहिर आएर मुद्दा लड्नुहुन्छ भन्ने खालको अवस्था थियो, तर अदालतले त्यसलाई अस्वीकार गर्यो। अब तपाईँहरूको आगामी यात्रा कसरी हुन्छ, योजना कस्तो रहन्छ अब?
यो पछिल्लो दिनमा ख्यातिप्राप्त कानुन व्यवसायी अग्रजहरूको मैले कुरा सुनेको थिएँ। यतिखेर रबि लामिछाने थुनिएको होइन, न्याय थुनिएको छ भनेर अभिव्यक्ति दिएको सुनेको थिएँ। भलै यो अदालतसँग जोडिएको विषय हो, म धेरै टिप्पणी गर्दिनँ यसमा, अदालतले नै यसको न्याय सम्पादन गर्छ भन्ने र कानुनी प्रक्रियाबाट यो टुङ्गोमा पुग्छ भन्ने म विश्वास लिन्छु। र समग्र नेपाली जनताले सम्मानित न्यायालयप्रति विश्वास गर्नुपर्छ, विश्वास गर्छौँ, गर्ने बनाउनुपर्छ। तर पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले भोगिरहेको राजनीतिक प्रतिशोध, सभापतिले भोगिरहेको राजनीतिक प्रतिशोध, यी सबै व्यवहारहरू हेर्दै गर्दाखेरि साँच्चै नै कार्य लाग्दो अवस्था छ, साँच्चै नै आक्रोशपूर्ण अवस्था छ। यद्यपि।